दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म हिक्मत रावल। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी जुन पछिल्लो पटक निर्माण सामग्रीमा अकस्मात या भनौँ एकाएक मूल्य वृद्धि भयो, त्यसले गर्दाखेरि निर्माण व्यवसायीहरू समस्यामा छन्। निर्माणका कतिपय योजनाहरू ठप्प हुने स्थितिमा पुगेको अवस्था छ। यस्तो अवस्थामा निर्माण व्यवसायीहरू के भनिराखेका छन्, हुनु के चाहिँ पर्छ र सरकार के गरिराखेको छ भन्ने विषयमा आजको श्रृङ्खला केन्द्रित छ। यो विषयमा आउनेछौँ, त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
इच्छा शक्ति भए कामका लागि भौतारिनु पर्दैन, यही भनाइको गतिलो उदाहरण पेश गरेका छन् डडेलधुराका गिट्टी कुटेर जीविकोपार्जन गर्ने मजदुरहरूले। दिनभरि मजदुरी गरेर साँझ बिहान हातमुख जोर्नका लागि डडेलधुराको स्याउलेदेखि डोटीको केआई सिंह राजमार्गको छेउछाउ लगायत अमरगढी नगरपालिकाको आइत, नवदुर्गा गाउँपालिका कोटेलीका महिलाहरू गिट्टी बिक्री गरेर राम्रो आम्दानी गर्न सफल भएका छन्। बालबालिकादेखि वृद्ध वृद्धाहरू गिट्टी कुटेर जीविकोपार्जन गर्दै आइरहेका छन्। खेतबारी भएका किसानहरू खेतबारीको काम अगाडि र पछाडि गिट्टी कुट्छन् भने नभएकोले गिट्टी कुटेर नै जीविकोपार्जन गर्ने गरिरहेका छन्। गिट्टी बिक्रीबाट वार्षिक 50,000 देखि 1 लाखसम्म आम्दानी गर्न सफल भएका छन्। वर्षौंदेखि गिट्टी कुटेर नै आफ्नो घर खर्च चलाउनुका साथै छोराछोरीको पढाइ खर्च समेत निकाल्ने गरेको उनीहरू बताउँछन्।
दर्शकवृन्द, महँगी बढ्दै गएको छ हरेक दिन, चाहे त्यो उपभोग्य सामानमा होस् वा निर्माण सामग्रीमा। पछिल्लो पटक यही निर्माण सामग्रीमा अकस्मात रूपमा जुन मूल्य वृद्धि भयो, त्यसको विरोधमा अहिले निर्माण व्यवसायीहरू छन् र कहीँ न कतै त्यसको असर सामान्य नागरिकमा पनि परेको छ, मजदुरी गरेर खाने वर्गमा पनि परेको छ, विकास निर्माणमा त पर्ने नै भयो। के भनिराखेका छन् निर्माण व्यवसायीहरू, हेरौँ यो रिपोर्ट। दर्शकवृन्द, यति बेला निर्माण व्यवसायीहरू समस्यामा छन्। यसकारण कि इन्धन, सिमेन्ट, सरिया, गिट्टी, बालुवा लगायतका अत्यावश्यक निर्माण सामग्रीको मूल्य वृद्धि चर्किँदै गएको छ। सरकारले यो मूल्य वृद्धिको समायोजन गर्नुपर्ने लगायतका मागहरू निर्माण व्यवसायीहरूले राखेका छन्। हुन त देशभरिमै निर्माण व्यवसायीहरूको पीडा र समस्या उस्तै हो, तर 7 नम्बर प्रदेशमा यो समस्या अझ झन जटिल रूपमा देखिएको छ। निर्माण व्यवसायी सङ्घ कैलालीले विभिन्न मागहरू सहितको ज्ञापन पत्र सरकारलाई बुझाइएको छ, जसमा मूल्य वृद्धि समायोजन गर्नुपर्ने, सार्वजनिक खरिद ऐन 2063ले केही सीमित ठुला व्यवसायीलाई मात्रै पोस्ने गरेको र साना व्यवसायीहरू हतोत्साहित र सेवाबाट विमुख हुनुपर्ने अवस्था सिर्जना भएको उल्लेख गरिएको छ।
निर्माण व्यवसायहरू धेरै पीडित भएको छन् यो मूल्य वृद्धिको कारणले। हाम्रो साउन भाद्रमा चाहिँ यो वार्षिक हजुरको दर रेट बस्छ जिल्ला प्रशासन कार्यालयमा। त्यो बेलामा सबै रेटहरू चाहिँ घटिराखेको हुन्छ। ठ्याक्कै हाम्रो व्यवसायहरूले चाहिँ काम गर्ने अवस्थामा चाहिँ ठ्याक्कै रेटहरू बढेर व्यवसायहरूलाई यति मार परेको छ कि कामै गर्न नसक्ने अवस्थामा भएको छन्। सबै व्यवसायहरू चाहिँ अहिले काम रोकेर अनि सरकारले चाहिँ विकास भएन भन्छ, एक्कासी काम हुने बेलामा रेट बढेर व्यवसायहरू एकदम पीडित छन्।
जिल्ला दर रेट अनुसारले हामीले टेन्डर बिड गर्नुपर्ने हुन्छ र जिल्लाको दर रेटभन्दा अहिले मूल्य वृद्धि भएर माथि गएर हामीलाई काम गर्न एकदमै गाह्रो भयो, किनभने हामीले आफ्नो घरबाट पैसा हाल्नुपर्ने स्थिति आएको छ।
यसरी पछिल्लो पटक जुन निर्माण सामग्रीमा अप्रत्याशित रूपमा मूल्य वृद्धि भयो, यसलाई उद्योगीहरू भने स्वाभाविक भएको बताउँछन्।
कुनै पनि वस्तुको मूल्य बढ्दाखेरि सरोकारवालाहरूको चासो हुनु स्वाभाविक कुरा हो। यसमा मैले कुनै अत्युक्ति देखाएको छुइनँ र हाम्रो आर्थिक व्यवस्था भनेको प्रतिस्पर्धात्मक कम्पिटिटिभ व्यवस्था रहेको छ। यसमा विभिन्न कारणले मूल्यहरू कुनै पनि वस्तुको कहिले घट्ने र कहिले बढ्ने स्वाभाविक प्रक्रिया हो।
निर्माण व्यवसायी सङ्घ कैलाली 7 नम्बर प्रदेशको एउटा अग्रणी निर्माण व्यवसायी संस्था हो, जसले 7 नम्बर प्रदेशभरिका निर्माण व्यवसायीहरूको हक अधिकारका लागि लड्दै आएको छ। यस क्षेत्रका निर्माण व्यवसायीहरूको माग छ कि नाकाबन्दी ताकाको अवस्था अर्थात् त्यसबेला यो या त्यो नाममा भएका आन्दोलनहरूका कारण ठप्प बनेको निर्माण व्यवसाय र त्यो पछिको भयावह स्थितिले गर्दाखेरि ठप्प रहेका विभिन्न योजनाहरूको समयावधि लम्ब्याउनु पर्ने निर्माण व्यवसायीहरूले तर्क राखेका छन्।
देशले जसरी फड्को मार्ने कुराहरूमा राजनीतिमा धेरै फड्को मारे जस्तो देखिन्छ। व्यवसायमा जे छ यथार्थ उही छ, पुरानै ढर्रा छ। कार्यालयले मोनोपोली ढङ्गले अब म्यादै थप गर्दाखेरि पनि उनीहरूको मन लाग्दा गर्ने, मन लाग्दा नगर्ने, काम सञ्चालन गर्दा कार्य आदेश दिने, काम सुरु गर्दाखेरि विभिन्न समस्याहरू आउने, गाउँबाट आउने, सहरबाट आउने, यो जस्तै यो सहर यो सडकमा देखिराख्नु भएको छ, निर्माण व्यवसायले अवरुद्ध गरे होइन नि त। यहाँ विभिन्न उपभोक्ताहरूले गर्न दिइरहेको छैन, त्यो टाउकोमा आउँछ निर्माण व्यवसायको ढिलो किन गर्यो भन्ने कुरा। यस्ता समस्याहरू जिम्मा दिइसकेपछि दिनुभन्दा अगाडि सबै क्राइटेरिया मिलाएर दिनु पर्थ्यो।
अर्कोतिर आर्थिक वर्षको पहिलो महिनामा दर रेट कायम गर्दाखेरि बर्सातले गर्दा काम नहुने र त्यतिबेला बजार मूल्य न्यून रहने भएका कारण सरकारलाई आग्रह गरेका छन् कि निर्माण व्यवसायीहरूले दर रेट कायम गर्दा सरकारले आर्थिक वर्षको सुरुवाती महिनामा होइन वैशाख महिनामा गर्नुपर्ने तर्क पनि अघि सारेका छन्। निर्माण व्यवसायी सङ्घ कैलालीका अनुसार सरकारले व्यवसायी मैत्री नीति नअपनाएका कारण कतिपय साना निर्माण व्यवसायीहरू सेवाबाट विमुख हुनुपर्ने अवस्था सिर्जना भएको छ।
अहिले जति पनि सानो ठेकाहरूलाई एकीकृत गरेर ठुलो ठेका बनाइदिने होइन, ठुलाले मात्रै ठेका पाउने, साना साना व्यवसायहरूले ठेका नपाउने, सानो सानो प्याकेजहरूलाई मिलाएर 10वटा 12वटा प्याकेज मिलाएर एउटा प्याकेज बनाइदिने, ठुला व्यवसायले आफूमा आफूमा कार्टेलिङ गरेर सिन्डिकेट, एक किसिमको सिन्डिकेट जस्तो गर्ने होइन, साना व्यवसायहरूले भाग लिन नपाउने। अनि त्यसले गर्दा सरकारको बजेट पनि प्रतिस्पर्धा नहुने, बजेट पनि घटाघट नहुने, के अरे पुरै पुरै मूल्यमा ठेक्का जाने, सरकारलाई पनि एकातर्फ घाटा छ भने अर्कोतर्फ हजारौँ सङ्ख्यामा रहेका साना व्यवसायहरू पनि मार्का परिरहेछन्। अनि अहिले लगत्तै तपाईँको यो चुनाव लगत्तै भएको मूल्य वृद्धिले गर्दा धेरै मार्कामा परिरहेछन् निर्माण व्यवसायहरू।
यसरी विभिन्न नाममा निर्माण व्यवसायीहरूले खेप्दै आएका समस्याका प्रति सरकार गम्भीर बन्नुपर्ने र व्यावसायिक मैत्री नीति कायम गर्नुपर्ने माग निर्माण व्यवसायी सङ्घ कैलालीले अघि सारेको छ। केही समय अघि निर्माण व्यवसायी सङ्घ कैलालीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरलाई यी माग सहितको ज्ञापन पत्र बुझाइसकेका छन्।
दर्शकवृन्द, विकास निर्माणले गति लिइराखेका बेला निर्माण सामग्रीमा भएको अप्रत्याशित मूल्य वृद्धिका कारण कैलालीका निर्माण व्यवसायीहरूमा पनि त्यसको प्रत्यक्ष असर परेको छ। यो सँगै कैलाली जिल्लाका निर्माण व्यवसायीहरूका के कस्ता समस्याहरू छन्, आजको श्रृङ्खलामा हामी यही विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ निर्माण व्यवसायी सङ्घ कैलालीका अध्यक्ष प्रकाश सेठी। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले कतिको छ गभर्मेन्ट, अहिले सरकारले चाहिँ जुन निर्माण व्यवसायीहरूमा एक खालको असर परेको छ, जुन निर्माण सामग्रीहरूमा मूल्य वृद्धि पनि भएको छ, कतिको असर परेको छ यो?
निर्माणमा एकदमै असर परिरहेछ, किनभने हिजोको दिनमा हामीले जिल्ला दर रेट श्रावणमा जिल्ला दर रेट बनायौँ, त्यो लागू हुन त्यसको इस्टिमेट गर्न केही समय लियो र कार्तिक मसान्त या पौष मङ्सिर मसान्तभित्र टेन्डर आह्वान गर्नुपर्नेमा पौष मसान्तभित्र नै सिमेन्टमा 150 रुपियाँ प्रति बोरा सिमेन्ट रेट बढ्न गयो। डन्डीमा त्यसै गरी हामीले जिल्लामा तोकिएको रेटभन्दा माथि गइसकेको छ र अन्य ग्याबिनहरू भयो, अलकत्रा भयो, यसै गरी रेट बढेर निर्माण व्यवसाय काम गर्न अप्ठ्यारो परिस्थिति भइसकेको अवस्थामा अब निर्माण व्यवसायलाई के गर्ने होला, हामी धेरै घाटा जान्छौँ, पीडा भइसकेको छ। यस्तो अवस्थामा सरकारले हेर्नुपर्ने कुराहरू र सरकारको प्रत्यक्ष निगरानी हुनुपर्थ्यो। मार्केट कसरी एक्कासी आकाशियो यसको बारेमा विचार गर्नुपर्थ्यो। सरकार पक्षबाट यसको निगरानी नभएको देखिन्छ।
अनि भनेपछि जुन सरकारले चाहिँ ढिलो गरी टेन्डर आह्वान गर्नु, त्योसँगै एकाएक अप्रत्याशित रूपमा यसरी चाहिँ निर्माण सामग्रीमा मूल्य वृद्धिले गर्दा अहिले निर्माणमा पनि अवरोध भइरहेको हो।
निर्माण व्यवसायले त काम त अवरोध गरेको अवस्था छैन, तैपनि बजारको रेट आकाशिएर र धेरै पीडाभन्दा बढीभन्दा बढी घाटा जाने निर्माण व्यवसाय पक्का भइसकेको अवस्था छ। यसमा चाहिँ अब सरकारले या त यसलाई न्यूनीकरण गर्नुपर्यो या त होइन भने बजारमा फेरि हामीलाई पुनः जिल्ला दर रेट बसालेर रेटमा माथि
यो बाहेकका सम्बन्धित निकायलाई तपाईँहरूले केही ध्यान आकर्षण गराउनु भएको छ यस विषयमा?
जिल्ला दर रेटको विषयमा भइसकेपछि हामीले पुनः जिल्लामा रेट बढ्यो, अब निर्माण व्यवसायले काम गर्ने अवस्था छैन र विकास बजेट खर्च हुने कन्डिसनमा नदेखेपछि हामीले जिल्ला विकास समन्वय समितिका डी साहब हुनुहुन्छ प्राविधिक कार्यालयको, उहाँसँग सम्पर्क गरिसकेका छौँ र यसै गरी उहाँ चाहिँ अब यहाँको रेट प्रस्ताव उहाँले राख्नुहुन्छ। त्यसपछि सिडिओ साहबलाई पनि जानकारी दिइसकेका छ।
भयो। अन्य समस्याहरू के छन्,
अहिले निर्माण व्यवसायले बेसहरूको बारेमा बेस पाउने अवस्था छैन र उहाँले रेट पनि एकदम हाई लेभलमा राख्नु भएको छ रेटहरू। र यसलाई पनि उहाँहरूले जुन चाहिँ जिल्लामा दर रेट दिनुभएको थियो त्यो रेट अनुसारको उपलब्ध गराइदिनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामीलाई दिएको बेसको प्रति घनमिटरको दर रेटमा आज आएर उहाँहरूले 81, 1200, 1300, 1400 भन्नुहुन्छ होइन। र हामीलाई रेट जिल्ला दर रेट दिँदाखेरि 1000 रुपियाँ दिनुभएको छ र यसमा पनि हेराफेरी भएको छ, यसलाई पनि नियन्त्रणमा लिइदिनुपर्छ। र त्यसै गरी बालुवा, गिट्टी, छड, सिमेन्ट समयमा उपलब्ध गराइदियो भने, अनि तपाईँको 8 एमएमको डन्डी फ्याक्ट्रीले बनाउनै छोडिदिएको छ। 8 एमएमको डन्डी नभएर कुनै पनि पिलरहरू घरहरूको मेन चाहिँ त्यसको पिलरहरूको डन्डी बान्ने डन्डी नै नपाउँदाखेरि अब त्यो घरै बन्न छोडिसकेको छ। त्यही भएर 8 एमएमको डन्डी गर्दाखेरि एक गाडी माल लोड गर्दाखेरि 40 कुइन्टल दिने सिस्टम लगाएको छ फ्याक्ट्रीहरूले। त्यसलाई चाहिँ आवश्यकता अनुसार दिन सक्नुपर्ने फ्याक्ट्रीले बनाइदिनुपर्छ।
के गर्नुपर्छ त सहज गर्नका लागि?
सहज गर्नका लागि अब सम्बन्धित फ्याक्ट्रीहरूलाई के के कति कारणले गर्दाखेरि तपाईँहरू 8 एमएमको डन्डी किन प्रोडक्ट कम गरेर राख्नु भएको छ, अरू डन्डी बढी मात्रामा प्रोडक्ट किन गरेर राख्नु भएको छ, त्यसको लागि पत्र लेखेर पठाउनुपर्छ भन्ने मान्यता छ।
सरोकारवाला निकायले चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउनु पर्यो कि यो समस्या छ भनेर जानकारी गराउनुपर्छ।
सचेत गराउनुपर्छ, उहाँहरूलाई जानकारी दिनु पऱ्यो, पत्र पठाउनु पऱ्यो, सम्बन्धित फ्याक्ट्री जुन जुन जिल्लामा छ त्यो फ्याक्ट्रीलाई चिठी लेख्नु पऱ्यो, उपभोक्तालाई किन मार्का परिरहेको छ त्यसको बारेमा बुझिदिनुपर्छ।
अनि यो तपाईँको जुन जिल्लामा चाहिँ कैलाली जिल्लामा चाहिँ जुन निर्माणका कुराहरू गऱ्यौँ हामीले, ठुल्ठुला एउटा संरचनाहरू पनि निर्माणमा छन्। कतिपय संरचनाहरू यस्तो छन् कि वर्षौँ भइसक्दा पनि कतिपय ठाउँमा ठेकेदारको निर्माण व्यवसायी सङ्घको लापरवाहीका कारणले पनि भनौँ ती हुन सकेको निर्माण हुन नसकेको स्थिति हुन्छ समयमै।
र आफ्नो पोल्टामा निर्माण कम्पनी सम्झौता गरिसकेपछि त्यसपछि काम गर्नु पर्थ्यो र काम नगर्दै र ढिलासुस्ती गरिदिएको निर्माण व्यवसायीहरूले नगर्नुपर्ने कामहरू गरिदिनु भएको छ। यसमा चाहिँ उहाँ निर्माण व्यवसायलाई यसै टेलिभिजन मार्फत आफ्नो कामहरू कुनै गति नलिएको अवस्था छ भने द्रुत गतिमा सञ्चालन गर्न पनि आह्वान गर्दछु। अर्को कुरा, उहाँलाई के कस्तो समस्या परेर के कति कारणले गर्दाखेरि निर्माण कामहरू ठप्प पार्नु भयो, त्यसको लागि पनि समय सम्बन्धित अफिस कार्यालयमा या यस निर्माण व्यवसायसँग सम्पर्क राखी के कस्तो सहयोग गर्न सकिन्छ निर्माण व्यवसायसँग कैलालीले, त्यो गर्न पनि तयार छ। र बाँकी र जुन चाहिँ कैलालीकै हकमा दुई चारवटा प्रोजेक्टहरू सिक प्रोजेक्ट छन्, ती प्रोजेक्टहरू नभएका अवस्थामा चाहिँ तिनीहरूलाई जानकारी पत्र काट्दा पनि पत्र प्राप्त भएर पनि उहाँहरूले चासो नदेखाएको अवस्था छ। र यो देशका नागरिक, यो यस जिल्लामा भएका नागरिकहरूले सुविधा पाउनेबाट वञ्चित गराइराख्नु भएको छ। त्यसबाट पनि माथि उठेर अब निर्माण व्यवसायले जनतालाई दुःख दिने होइन, जनतालाई सुख दिनको लागि छिटो र छरितो र देशबाट पुरस्कृत हुनको लागि पनि म सबैलाई जानकारी गराउँछु।
जस्तो हामीले देखिराखेका छौँ खासमा जुन कैलालीको मालाखेती अस्पतालको कुराहरू गरौँ अनि मोहना यो यतातिर राजघाट पुलको कुराहरू गरौँ लगायतका यस्ता थुप्रै संरचना जो उदासीपुरमा एउटा स्वास्थ्य भवन छ अहिलेसम्म निर्माण हुन सकेका छैन। कसको कमजोरी देख्नुहुन्छ तपाईँ एउटा निर्माण व्यवसाय सङ्घ कैलालीको अध्यक्षका हैसियतले?
यसमा उदासीपुर पिएससी भवनमा कुरा गर्नुपर्दा उहाँको भेरिएसनको समस्याले गर्दाखेरि केही समय रोकिन गयो। पछि भेरिएसन स्वीकृत भएर आएको लगभग 6 महिना 7 महिनापछि निवेदन दिएको, 7 महिनापछि भेरिएसन स्वीकृत भएर आएको, डिजाइनमा फरक भएको कारण भेरिएसन गर्नुपर्ने बाध्यता र त्यो भेरिएसन स्वीकृति भएर आइसकेपछि अनि उहाँ निर्माण व्यवसायलाई पत्र पनि काटियो र म पनि निर्माण व्यवसायलाई सँगसँगै बसिरहेको थिएँ। उहाँले केही दिनमा म काम सञ्चालन गर्छु, काम छिटो सक्छु भन्नुभएको थियो र फेरि उहाँले सञ्चालन त गर्नुभएको छ, तर कम मात्र दुई चारजना मेन पावर लगाएर काम गरिराख्नु भएको छ, ढिलासुस्ती भइरहेछ।
के भन्न चाहनुहुन्छ त त्यस्ता व्यवसायीहरूलाई तपाईँ?
उहाँहरूलाई अब सर्वप्रथम त निर्माण व्यवसायले आफैले बुझ्नुपर्ने कुरा के हो भने आफूले कुनै पनि सरकारसँग एग्रिमेन्ट गरेर सम्झौता गरिसकेपछि ती व्यवसायहरूले काम त्यो गरेरै सम्पन्नै गरेर छोड्नुपर्छ, ताकि कसै छुट्टी दिँदैन। हेर्नुहोस्, किनभने सम्झौता गरेको कुरामा केही लेख्या हुन्छ भने यदि निर्माण व्यवसायले काम गरेन भने जायदाद धरोटीदेखि लिएर सबै कुराहरू उहाँको तानिन्छ, त्यसपछि उहाँलाई ब्ल्याकलिस्ट हालिन्छ। ब्ल्याकलिस्ट हाल्यो भने त्यो निर्माण व्यवसायले काम गर्ने अधिकारै खोसिन्छ भने त्यस्तो त होइन नि। व्यवसायले काम गरिसकेपछि आफूले जुन चाहिँ पेसा अपनायो त्यो पेसामा मर्यादित भएर बस्नुपर्छ, ताकि काम छोडेर हिँड्ने, कामै लापरवाही गर्ने खालको हुँदैन। त्यसै गरी अब तपाईँको मालाखेती निर्माण व्यवसाय पूर्व आज 4 वर्ष भइसक्यो, 5 वर्ष भइसक्दा पनि त्यो व्यवसायले पनि काम द्रुत गतिमा ल्याइसकेको अवस्था छैन। गत वर्षमा आएर उहाँले फेरि आएर आफू स्वयं पहिला उहाँले अर्कोमा पेटी कन्ट्र्याक्टरलाई दिनुभएको थियो, त्यसपछि स्वयं आफै प्रोप्राइटर आएर म काम गर्छु, म समयमा गर्छु भनेर जानुभयो। फेरि केही समय असारसम्म काम गर्नु, असारदेखि फेरि अहिले काम ठप्प छ।
र त्यहाँको जनता यति दुखी भइसकेका छन्, त्यहाँ इलाज गर्न धनगढी धाउनुपर्ने अवस्था छ। त्यहाँ चाहिँ अब सबै स्वास्थ्य व्यवस्थापन हुन्थ्यो होला, त्यहाँको जनतालाई धेरै मार्का परिरहेको छ। र निर्माण व्यवसायले हामी व्यवसाय भइसकेपछि हामी कामै गर्नको लागि व्यवसाय भएको, अन्यथा हाम्रो कुनै पनि छैन। हामीले कामै गर्नुपर्छ र सरकारलाई काम समयमा बुझाउनुपर्छ, सरकारबाट पुरस्कृत हुने मात्र लक्ष्य लिनुपर्छ, अन्यथा सोच्नै हुँदैन भन्ने मान्यता छ।
जस्तो उपभोक्ताले पनि गर्ने सिस्टम छ, जस्तो गुणस्तरीय सामानहरू प्रयोग गर्दैनन्, उनीहरूसँग केही औजार पनि हुँदैन होइन, इक्विपमेन्टहरू पनि हुँदैन, काम गरिराखेको स्थिति छ। यसले कतिको असर पर्छ निर्माणमा?
हुने यसको बारेमा मलाई पनि एकदमै भयावह डरको अवस्था छ। र निर्माण व्यवसायले काम गर्दा धरोटी 13 महिना एक्स्ट्रा धरोटी टाइममा राखेर काम गरिराखेका हुन्छन्। 5% हाम्रो धरोटी हुन्छ, 5% हाम्रो सम्बन्धित टेन्डरबाट कट्टा गरेर राखेका हुन्छ। त्यति रकम राख्दा त यो देशमा काम गरेर निर्माण व्यवसाय भनेर आलोचनाहरू आइरहेछ, दुनियाँ ठाउँबाट मिडियामा आइरहेछ भने उपभोक्ता समितिले कुनै धरोटी, कुनै केही पनि उहाँको रिस्कको लागि, केही पनि जोखिमको लागि कुनै पनि केही नराखिकन सिधै काम दिइएको छ। क्वान्टिटी कति गर्ने हो त्यो एउटा मापदण्डको प्रयोग थाहा छैन, अनि इक्विपमेन्टहरू उहाँहरूसँग छैन।
थाहा छैन, मापदण्ड के हो भन्ने थाहा छैन।
बिना औजार, बिना इक्विपमेन्ट, बिना साधन स्रोत उहाँहरूलाई लाखौँ रुपियाँ, करोडौँ रुपियाँका उपभोक्ता समितिलाई काम दिएका छन्। निर्माण व्यवसाय मेरो यस कैलाली निर्माणमा आबद्ध निर्माण व्यवसाय 500 जना निर्माण व्यवसाय बेरोजगारी अवस्थामा छन्। यदि हाम्रो निर्माण व्यवसायले समयमा काम नपाउने हो, निर्माण व्यवसाय खालि दर्ताको लागि मात्र, कर तिर्नको लागि मात्र यो युज गरिन्छ भने यो त हुन सक्दैन।
जस्तो साना व्यवसायका कुराहरू पनि छन्, सिन्डिकेटले गर्दाखेरि ठुल्ठुला व्यवसायीहरूले मात्र अवसर पाउने, साना व्यवसायीहरू जुन ठाउँमा छ त्यही ठाउँमा रहिराख्ने, अनि यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हामी सारा देशभरि निर्माण व्यवसाय 75 जिल्लामा 12,000 निर्माण व्यवसाय हामी छौँ। 12,000 निर्माण व्यवसायको यहाँ 100 जना निर्माण व्यवसायले काम गरिराख्नु भएको छ। बाँकी तपाईँको 11,900 निर्माण व्यवसाय बेरोजगारी अवस्थामा छन्। व्यवसायलाई माथि उठाउनु दिनुहोस्। साना व्यवसाय कैलालीमा आज भएको विकास कामहरू म एउटा दुई तिनवटा प्रोजेक्टभन्दा अरू कुनै पनि प्रोजेक्ट सिक प्रोजेक्ट भेट्नु, किन भन्दा यहाँको व्यवसाय यति लगनशील छ, यति इमान्दार छ, जुन आफ्नो जिम्मेमा लिइसकेको कामलाई समयमा काम गर्छु भन्ने खालको स्पिड दौडिरहेको छ। छैन कैलालीमा त अक्सर साना व्यवसायलाई पनि उठाउन हामी हातेमालो गर्दै मेरो आज मेरो फर्ममा 3वटा लगभग 30-33 करोडको प्रोजेक्ट थियो सदन सहरी अन्तर्गत। मैले सबै व्यवसाय साथीहरूलाई आउनुहोस् हातेमालो गर्दै सबै जाउँ भन्दाखेरि त्यसमा लगभग 20-25 जना निर्माण व्यवसाय संलग्न भएर काम गरिरहेको छौँ। काम बाँडफाँडमा गरेर काम गरिरहेको छौँ। कम्पिटिसनमा भएको कामलाई पनि बाँडफाँड व्यवस्थापन गरेर छिटो गर्नको लागि र राम्रो काम गर्नको लागि सबै गरेर म दैनिक त्यो सबै साइडहरू घुमेर आउँदाखेरि आफूलाई सन्तुष्टि पनि भइरहेछ। त्यसै ठाउँ हरेक ठाउँमा ठुला व्यवसायहरूले साना व्यवसायलाई पनि साथमा लिएर माथि उठाउने काम सहयोग गरिदिनु होला भन्ने रिक्वेस्ट पनि गर्छु उहाँहरूलाई।
जस्तो काठमाडौँमा तपाईँको चाहिँ केही निर्माण व्यवसायीहरूको भुक्तानी नपाएर आन्दोलनमा छन्, तपाईँलाई यो कुरा जानकारी हुनसक्छ सायद। यस्तो छ कैलाली जिल्लामा पनि अब काम गरेको तर अब सम्बन्धित कार्यालयले निर्माण व्यवसायीको चाहिँ भुक्तानी नगरेको आन्दोलनै गर्नुपर्ने स्थिति आयो कि काठमाडौँमा? यहाँ चाहिँ के कस्तो छ स्थिति छ यो?
हाम्रो सुदूरपश्चिममा त योभन्दा पूर्व मैले 3% बजेट वर्षमा खर्च भएको देखेको थिएँ, जसमा 7% बजेट आउँथ्यो त्यतिखेरको अवस्थामा, यहाँ 3% बजेट खर्च हुन्थ्यो। अनि त्यसपछि दोस्रो चरणमा 7% 8% बजेट आयो। अरू क्षेत्रको दाँजोमा बजेट एकदम न्यून आउँछ र यहाँको व्यवसाय बढी छन्, काम पनि गरिहाल्छन्। यहाँ त्यस्तो स्थिति थिएन। बजेट चाहिँ अब 7% आउँथ्यो, 7मा 4-5% हुन्थ्यो, अरू बाँकी फ्रिज हुन्थ्यो। अहिले अवस्थामा यो पछिल्लो चरणमा चाहिँ अहिले 12-14% 15%सम्म पुगिरहेछ। र हाराहारीमा पहिला 5 विकास क्षेत्र थियो, त्यति बेलाको अवस्थामा त हामीले पाउने पनि 20% हो कि बजेट, र त्यसमा कमी गरिदिएको थियो। हाम्रो एकदम सुदूरपश्चिमलाई पछाडि पारिदिएको थियो र अहिले केही सुधार भएर 15%सम्म बजेट यो क्षेत्रमा छ। अब त 7 प्रदेशको भागभन्डा होला होइन, 7 प्रदेशमा आफै पनि पैसा यो क्षेत्रले पनि अब प्रदेश भइसकेपछि त प्रदेशमा पनि आय स्रोतहरू बढ्ला, यो ठाउँमा विकास त होला। र यसमा चाहिँ काठमाडौँतिरको हकमा उहाँहरूले बजेट के भने ठुलो एमाउन्टको टेन्डर हुन्छ, त्यसमा चाहिँ अब विकास जस्तै यो कञ्चनपुरमै भइरहेछ, पुलको गत वर्ष 200 जति पुलहरूको टेन्डर भयो। टेन्डरमा हुँदाखेरि अब बजेट चाहिँ 10 लाख 15 लाख 20 लाख राखिएको छ। त्यसले गर्दाखेरि अलिकति मार्का परिरहेछ। जस्तो पुलको हकमा त सबै निर्माण व्यवसायलाई मार्का छ, त्यहाँ बजेट आएको छैन। बजेट अब आउने भनेको यो दोस्रो चौमासिकको बजेटहरू हो। दोस्रो चौमासिक बजेटमा पर्याप्त मात्रामा नआयो भने त निर्माण व्यवसायले काम गर्न सक्ने अवस्थै छैन। ती सबै पुलहरू ठप्प रहन्छन् जस्तो लाग्छ मलाई। त्यसले सरकारले यो समयमै सम्बन्धित अफिसमा बजेट के कस्ता छन् र जेठमा बजेट पास भइसकेपछि र समयमै बजेट पठाइदिनु पर्नेमा अड्काएर राखिएको छ। यो के कति कारण हो, कस्तो सिस्टम हो, सिस्टम नहुनुपर्ने हो। विकास बजेट पठाइदिने, खर्च भएन भने फ्रिज भएर उहाँहरूको खातामै रहन्छ होइन। यसमा चाहिँ रोकटोक गर्नुपर्ने अवस्था नभएको, तर यसलाई रोकेर राख्छन् अनि यहाँबाट धाइराख्नुपर्ने, धाइराखेर सम्बन्धित कार्यालय प्रमुखले काठमाडौँमा धाइराख्नुपर्ने, त्यसपछि बजेट उहाँले हालिदिएको छ भने जस पनि लिइराख्नुपर्ने, अनि बजेट हाल्नु विकास गर्नु छ भने एकैचोटि हालिदिए भइगयो नि, किन त्यसलाई बार बार उहाँकै नियन्त्रणमा छ बजेट त होइन, उहाँको नियन्त्रणमा भएको बजेटलाई पनि किन उहाँहरूले त्यसै कन्जुसाइ गरेर राखेको हो?
कन्जुसाइ
त्यो चाहिँ त्यसमा चाहिँ सरकारले परिवर्तन गर्नुपर्छ। बजेट पठाइदिने, विकास काम
समयमै बजेट पठाइदिनुपर्छ,
बजेट पठाइदिने, विकास द्रुत गतिमा गराउने र खर्च गर भनेर परिपत्र पटक पटक र निर्माण व्यवसायलाई तताइराख्नुपर्ने। या पछाडि या निर्माण व्यवसायले के कति अलिकति ढिलासुस्ती हुन बित्तिकै पत्र काट्ने हो कि उहाँलाई कारवाही गर्ने हो कि उहाँलाई के गर्ने हो कि कस्ता गर्ने सुझाव सल्लाहहरू आपसमा कोर्डिनेसन हुनु पर्यो र गर्नु जरुरी छ।
अनुगमन पनि गर्नु जरुरी छ,
अनुगमन नगरे भने त निर्माण कामहरू हुँदै हुँदैन, अनुगमन गर्नु त एकदमै जरुरी छ। यसले गर्दाखेरि जसरी हुन्छ कार्यालयमा बसेका कर्मचारी हुन् या प्राविधिक हुन् या निर्माण व्यवसाय हुन् या मजदुर हुन् या जसले सबैको उद्देश्य एउटै हुनुपर्छ, विकास गरौँ, देशलाई सम्पन्न बनाऊँ। विकास नगरी सम्पन्न हुँदैन। बाटो नपुगे तपाईँको जनताले सुख पाउँदैन, बिजुली नगए सुख पाउँदैन, खानेपानी नभए स्वास्थ्यमा राम्रो खालको पानीले गर्दाखेरि बिमारी बन्छन् र स्वास्थ्य नभइदियो भने जनतालाई इलाज अस्पतालहरू नभइदियो भने इलाज गर्न अप्ठ्यारो हुन्छ। यी सबै विकास गर्ने एउटै निर्माण व्यवसाय भएकोले निर्माण व्यवसाय नै बलियो भयो देश बलियो हुन्छ, यो पक्का हो। यदि सय निर्माण व्यवसायलाई बलियो बनाउने नीति ल्याएर सरकारले कुनै काम गर्छ भने यदि देश कमजोर हुन्छ भन्ने कुरा मेरो मान्यतामा छ र मैले यही बुझेको छु। यदि 12,000 निर्माण व्यवसायलाई काम गर्ने र अगाडि बढाउने हो भने यो देश विकास गर्न 5 वर्षभन्दा बढी टाइम लाग्दैन जस्तो पनि लाग्छ।
छिटै समृद्धि हुन्छ। हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
एबी न्युज मार्फत यो टेलिभिजन हेरिराख्ने सम्पूर्णहरूलाई म हार्दिक अनुरोध के गर्नु छ भने अब तपाईँको गाउँ टोल सहरमा जहाँ ततै विकास भइरहेको छ, के कस्तो विकास भइरहेको छ, अनुगमन यहाँ नागरिकको हिसाबले अनुगमन गरिदिनु होला। कमी कमजोरी कसैबाट पनि हुनसक्छ, हुन जाला, त्यसको लागि पनि सम्बन्धित पक्षलाई समातेर कमी कमजोरीबाट न्यूनीकरण गरिदिन पनि अनुरोध गर्दछु र यहाँ एबी न्युज टेलिभिजनलाई म एकदम हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरूलाई धन्यवाद।
दर्शक, यसरी निर्माण व्यवसायीहरूको माग छ कि जुन अकस्मात रूपमा मूल्य वृद्धि भयो निर्माण सामग्रीमा, त्यसलाई समायोजन गर्नुपर्छ कुनै न कुनै रूपमा र निर्माण व्यवसाय मैत्री नीति कायम हुनुपर्छ र त्यस्तो नीति सरकारले ल्याउनुपर्छ भन्ने माग निर्माण व्यवसायीहरू गरिराखेका छन्। यहाँनिर दुवै पक्ष जिम्मेवार हुन जरुरी छ। सरकार पनि निर्माण व्यवसायीका हक अधिकार र उनले सारेका मागका विषयमा जिम्मेवार र उत्तरदायी जवाफदेही हुन जरुरी छ भने अर्कोतिर निर्माण व्यवसायीहरू पनि जिम्मेवार हुन जरुरी छ। गुणस्तरीय काम कसरी यो देशमा सम्पन्न गर्ने, गुणस्तरीय योजनाहरू कसरी सम्पन्न गर्ने र कसरी यो देशलाई अगाडि बढाउने भन्ने महत्त्वपूर्ण जिम्मेवारी निर्माण व्यवसायीहरूकै हो। यसकारण मूल्य वृद्धिका विषयमा सरकारले सोच्नुपर्छ र निर्माण व्यवसायीहरू पनि बढीभन्दा बढी जिम्मेवार बनेर अगाडि बढ्न जरुरी छ। हवस् त, सहकर्मी हरिशका साथ आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।